साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। सर्वोच्चले भन्यो, संयुक्त सरकार गठन नहुने अवस्थामा मात्रै धारा 168(3) मा जानु। श्रीलंकालाई 2 लाख अमेरिकी डलर उपलब्ध गराउने मन्त्रीपरिषद बैठकको निर्णय। सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने। विदेश पठाउने भन्दै 14 करोड 13 लाख ठगी अभियोगमा एकजना पक्राउ। टेबल चलाउने समूहबाटै लुटियो क्यासिनो प्राइडको 14 करोड। हङकङको आवासीय भवनमा आग लागि 13 जना पक्राउ। बाढीको चपेटामा इन्डोनेसिया, मर्नेको संख्या 502 पुग्यो। डोनाल्ड ट्रम्प र निकोलस मदुरो बीच संवाद, काराकासको आपत्ति। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको अवस्था गम्भीर। रुस युक्रेन युद्धविराम वार्ता सकारात्मक दिशामा, अमेरिकी विदेश मन्त्री रुबियो। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
मधेस प्रदेश सरकार गठनको विवाद सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चको संयुक्त इजलास न्यायाधीश हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेले संविधानको धारा 168(2) अन्तर्गतै सरकार गठन गर्नुपर्ने व्याख्या गरेको छ। मधेस प्रदेश कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 74 जना प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री नियुक्ति विरुद्ध रिट दर्ता गरेका थिए। 3वटा रिट एउटै सुनवाईमा राखेर सुन्ने निर्णय गरिएको थियो। यसअघि मुख्यमन्त्री जितेन्द्र सोनारले विश्वासको मत नपाउँदा राजीनामा दिएका थिए। श्रीलंकामा हालैको बाढी र पहिरोले ठूलो धनजनको क्षति पुर्याएको छ। यसै सन्दर्भमा नेपाल सरकारले सहायता स्वरूप 2 लाख अमेरिकी डलर श्रीलंका सरकारलाई उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यो निर्णय गरेको हो। नेपाल सरकारले प्रत्येक वर्ष भदौ 23 गतेलाई जेनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा सोमबार बसेको बैठकले यो निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताए। बैठकले जेनजी आन्दोलनका क्रममा शहीद भएका व्यक्तिका परिवारलाई सम्मान गर्ने उपाय पनि तय गरेको छ। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै रु 14 करोड 13 लाख ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुर हेटौडा उपमहानगरपालिका 4 घर भई हाल ललितपुर महानगरपालिका 4 बस्ने 52 वर्षीय शम्भु दयाल अग्रवाल रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले यो जानकारी दिएका छन्। काठमाडौँको बौद्ध स्थित 5 तारे होटेल हयात रिजेन्सीमा सञ्चालित प्राइड क्यासिनोमा ठूलो लुटपाट भएको छ। प्रहरी अनुसन्धानले लुट क्यासिनोभित्रै काम गर्ने समूहबाट भएको पत्ता लगाएको छ। लुटमा संलग्न आरोपीहरूमा सेठी, दावा शेर्पा र रने रञ्जित खड्गी रहेका छन्। लुटपाटको क्रममा क्यासिनोमा नगद 14 करोड रुपैयाँ लुटिएको र संरचनामा तोडफोड तथा आगजनी गरिएको क्यासिनो सञ्चालकले दावी गरेका छन्। हङकङको वाङफुक कोर्टमा आगलागी भएको घटनामा लापरवाही गरेको आरोपमा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। सोमबार स्थानीय अधिकारीहरूले पत्रकार भेटघाट मार्फत सो जानकारी दिएका छन्। घटनाको विस्तृत अनुसन्धान अझै जारी छ र आवश्यक परे थप व्यक्तिहरूलाई समेत पक्राउ गर्न सकिने सम्भावना रहेको छ। इन्डोनेसियामा समुद्री आँधीका कारण आएको भारी वर्षापछि बाढी र पहिरोले ठूलो मानवीय क्षति पुर्याएको छ। राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीका अनुसार हालसम्म 502 जनाको मृत्यु भइसकेको छ। अरू 508 जना बेपत्ता छन् भने करिब 2500 मानिस घाइते भएका छन्। राष्ट्रपति प्रबोवो सुबियान्तो बाढी प्रभावित क्षेत्रको भ्रमणमा गएका थिए। संयुक्त राष्ट्र अमेरिका र भेनेजुएला बीच बढ्दो तनावका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोसँग फोन वार्ता गरेको पुष्टि गरेका छन्। ट्रम्पले यस संवादको परिणामबारे स्पष्ट केही भन्न नसकेको बताएका छन्। तर काराकासले अमेरिकाले सम्भावित आक्रमणको तयारी गरिरहेको भन्दै कडा निन्दा गरेको छ।
अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएको, मदुरोसँग जोडिएको कथित कार्टेल अफ the सनलाई आतंकवादी समूह घोषणाको चेतावनी दिएको र भेनेजुएलाको हवाई क्षेत्र बन्द हुन सक्ने संकेत दिए कारण तनाव झनै चर्किएको छ। बंगलादेशकी पूर्व प्रधानमन्त्री खालिदा जियाको स्वास्थ्य अवस्था निकै गम्भीर बनेको छ। उनी अहिले भेन्टिलेटरमा राखिएकी छन्। बीएनपी, बंगलादेश नेसनलिस्ट पार्टीका नेताहरूले उक्त जानकारी दिएका छन्। नोभेम्बर 23 मा उनलाई छातीमा संक्रमणका कारण एक निजी अस्पतालमा भर्ना गरिएको थियो। रुस युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। अमेरिकाको फ्लोरिडामा युक्रेनको राष्ट्रिय सुरक्षा परिषदका सचिव रुस्तम उमरोभ नेतृत्वको प्रतिनिधि मण्डल वार्ता गर्दैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुशनर पनि यस वार्तामा सहभागी छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।